कार तपाईँ चलाउनु, रन्जित अगाडि बस्नुहुन्छ, नानीलाई किडन्याप गरेर पठाइदिने रन्जित दाईसँग, हुन्छ?
ल बान त बान। म रोशन कानै
फेरि मैले भन्न खोजेको चाहिँ ड्राइभर भन्न खोजेँ होइन है, मेरो दिदीहरू त्यस्तो होइन।
बेसार।
ड्राइभर होइन,
तर मेरो लागि चाहिँ ड्राइभर नै हो सबै।
यस्तो दाइ र मसँग मात्रै रुचाइदिनु, अरूसँग नरुचाइदिनु भन्छु म चाहिँ होइन।
ल
किन नि त्यस्तो होइन, किन त्यस्तो?
नराम्रो भने होइन, अब यस्तो
म इन्टरभ्यू नै लिन चाहन्छु, किन त्यस्तो?
होइन, यस्तो हो कि सबैजना
उसको गर्लफ्रेन्ड छ अरे ताई, तपाईँ साइडमा बस्नु त, आउनु त यता, यहाँ साइडमा बस्नु यिनको।
मेरो लागि त ड्राइभर
दाइको लागि चाहिँ ड्राइभरै
हेर, आज रोशनसँग भ्लग बनाउनु परेको, मेरो त ज्वरै आउला जस्तो भएको छ, कस्तो नराम्रो हेबिट छ कि तिनको। अनि आएनन्
बोलाइदिनु त केटीहरूलाई।
त्यहाँबाट हेर्नु न।
लाज लाउनु
चप्पल खोइ।
के को आएर भेट्नु
यसरी केटी मान्छेहरू घरमा पिट्दै गर्छ, पिट्दैन केटीलाई। एकछिन पर्खनुहोस् यहाँ, दुईजना सँगै लाने। आऊ त, यो दाइ हो।
I know that.
कति खुसी हुनुभएको हौ यो दाइ त, कस्तो रिस उठ्ने हो।
रोशन यही छ, म कुट्दिउँ।
कुर्दैन।
लौ यिनले कुटा भने कुट्ने नभए
हिजो मलाई के भन्छ थाहा छ? अब म तपाईँलाई दाइ भन्दिनँ, बिहे गर्छु भन्दै थिएँ मसँग।
दरबारमा छुकुललाई छाडौँ, कुन चाहिँलाई म स्याहारौँ,
त्यस्तो त भन्नु।
के हो?
के भाव प्रतीक्षालाई के भाव।
दुइटै ह्यान्डसम पछि लाग्छन् लौ न भगवान् क्यारो, कस्तो यस्तो हो र?
को ह्यान्डसम पछि लाग्यो तिमीलाई?
जस्ट सङ हो नि त, गीत गाएको मात्र हो नि त।
अनि तिमीले को पछि लाग्छ जस्तो लाग्छ?
म त पछि लागेको छु।
अनि
दाइ पछि लाग्नु भयो, म त लाग्नु भयो।
तर अघि भयो कि त्यो त पछाडि फर्केर
ए ल, म पछि लागेको छु,
माया
होला।
तिमी हिँड नि त अगाडि।
मेरो गर्लफ्रेन्ड हुनुहुन्छ क्या।
तपाईँको पछि कार पनि लाग्यो।
ए
I have girlfriend.
को?
मेरो विदेश हुनुहुन्छ, अस्ट्रेलिया। अब आउँछु भन्नुभयो भेट्न, अब कहिले आउनुहुन्छ I don't know, but म चाहिँ पछि लाग्छ नि तिम्रो भन्नु पाइयो नि त होइन।
Don't show attitude भाइ, प्लिज।
प्लिज लडाइँ हान्दिनु न, झगडा गर्नु न।
तपाईँको के मेरो के सोच्छ तपाईँको विदेशमा जानु छ भने चाहिँ कि मेरो नन्द रानी छ नि, यही राम्रो छ।
आफूलाई के छ, आफूलाई के छ?
आऊ मेरो बेबी
बिचमा को हो?
को यो हो को
होइन गाइस, मेरो लागि प्लिज झगडा नगर्नुहोस् होला। मेरो बोयफ्रेन्ड छैन, अब चाहिँ मैले बोयफ्रेन्ड छैन भन्ने डिसाइड भएको छ, किनकि सबैलाई मैले प्र्याङ्क हान्नुपर्ने हुन्छ नि त। मेरो कानमा चाहिँ छुने होइन कसैले नि, don't touch my कान।
म तपाईँकै साथी ए होइन होइन, म
यो भाउजू झन् ठुक्क उड्याइदिएँ, जेसुकै लाम त मैले।
के लाग्यो तिमीले कानमा?
ए सरी सरी, केही लाएन हौ गाइज, के लगाएर कानमा त टप
त्यो नाकमा के लगाएको? नाकमा के लगाएको? कानमा के लगाएको?
नागा त उसो क्या त, यसको सुली हो क्या त आउने होइन भन्नु भन्न रिसाउनु त मैले त होइन नि त, गल्तीले भनेको होइन।
यसो आउनुपर्छ, माया गर्छ जे भए पनि।
यसो न्युरिन त बाबु एकचोटि
ह्याप्पी बर्थडे। सो गाइज, वास्तवमा भन्नुपर्दा मलाई रोशनलाई किन क्यामेरामा ल्याउन मन लाग्दैन भन्दा चाहिँ जति बेला पनि नगर न,
मेरो बिल्ला हान्छ
काटा गरिदिएर
ए काँटा लगाउँछ त कपालमा, कहाँ लगाउँछ त नि, यहाँ बस न, यहाँ उता
तपाईँलाई थाहा छ हाम्रो बिहेको बेलामा उनीहरू दुईजनाको एउटा भिडियो भाइरल
मलाई दिन्छु
बस त।
भएको त।
कुन चाहिँ?
ओ हाम्रो बिहेको दिन है उनीहरू दुईजनाको एउटा भिडियो भाइरल भयो।
ए
ऊ यसरी कलस लिएर यहाँ बसेछ बाबु, यसरी पछाडिबाट आएर।
खास त्यो कपाल गरेको हो
ओ
होइन, यस्तो यस्तो गरे हो क्या, यसरी
त्यस्तो।
दाइ चित्त दुख्यो?
थिएँ पछाडि
दुख्यो, यस्तो दुख्यो।
एकदम दुख्यो है, जाम दाइ हिँड्नु
पछाडि थिएँ अनि उता फर्कियो त, अनि यस्तो गरेर अनि गरे हो कि।
फेरि गरिस् मेरो अगाडि,
फेरि कपाल उडाइस्,
हो त्यति
मेरो अगाडि
ननसेन्स, नराम्रो ह्याबिट गर्नु।
होइन, त्यति परबाट गएर भए थियो कि दाइ यसरी नै गर्ने भने कि यसरी गरेर भाग्यो
अनि सो दाइलाई पनि स्वागत छ कति लङ टाइम पछि मेरो भ्लगमा। कस्तो गरेर
लङ फर्स्ट टाइम होला यो बेबी।
यसरी गरेर फेरि यसरी भाग्यो।
होइन, फर्स्ट टाइम होइन नि, अस्ति पनि बनाउनु भएको
कपाल
मलाई होइन, मसँग बनाएको चाहिँ रिसाउँछ, के गर्नु?
थियो के,
ल कहिले रिसाएर
रिसाउनु नि बिचरा।
को रिसाउने?
रोशनसँग भन्दै थियो, मभन्दा दाइ ह्यान्डसम हुन्छ, मलाई कस्तो टेन्सन लाग्छ भन्दै थियो।
गाइजिनले बुढी पाल्दैन नि, यहाँ कपाल बाँधिदिएको स्टाइल देख्न सक्नुहुन्छ
तपाईँ
ल यस्तो
यताबाट सब।
भन्न मात्र कारको चाबी ल्याउँछु, प्रशासनलाई हालेर टाप लिएर
दामी बाँधेर खै साथी, खै साथी यस्तो
उहाँ
जानु।
गर ल हेर
ल्याएर चाहिँ गइदिउँ, स्कुटी निकाल्नु पऱ्यो, म मुटीलाई घुमाउनु लानु पऱ्यो। अब
स्कुटी होइन कारमै लगिदिउँ न।
म नराम्रो देखिस् भन्ने चाहन्छु कि यस्तो जङ्गल जस्तो बनाइदिएर।
स्कुटी भयो भनेदेखि त उफ्रेर पनि भाग्न सक्छु, त्यो भयो भने त लक भयो भने सक्दिनँ।
अनि के ठेल्ने एकजना चलाउन आउँदैन।
यो होइन कि म तारा दिदीलाई पठाइदिन्छु। तारा दिदी, हाम्रो यहाँ प्लान के छ भने कारको चाबी, कार तपाईँ चलाउनु, रन्जित अगाडि बस्नुहुन्छ, नानीलाई किडन्याप गरेर पठाइदिने रन्जित दाईसँग, हुन्छ?
ओइ कपाल, ये भगवान। ल बान त बान। म रोशन कानै
फेरि मैले भन्न खोजेको चाहिँ ड्राइभर भन्न खोजेँ होइन है, मेरो दिदीहरू
खाना के लाग्यो तिम्रो?
बेसार।
त्यस्तो होइन।
ड्राइभर होइन,
तर मेरो लागि चाहिँ ड्राइभर नै हो सबै चिज मेरो लागि त ड्राइभर नै हो।
दाइको लागि चाहिँ ड्राइभरै
हेर न अर्को ड्राइभर फेरि यता मलाई घुम्न लिएर जाऊ हिँड ड्राइभर।
ए सब भ्लगर यार, सेलिब्रिटी लाग्छ भाइ।
सेलिब्रेटी हजुर।
भाइ सोधेर खिच्नु है, सोधेर।
छोडिदियो।
तपाईँले मलाई धरी त्यस्तो भन्नुभएको ठिक छ, यस्तो गरेर
हामी जाऊँ बाटो हिँड्नु
एटिट्युड बढी
नराम्रो एटिट्युड बढेको छ, यस्तो एटिट्युड
हामीलाई पनि आउँछ।
यो भएन हौ, कपाल हुनुपर्छ यसो गर्नलाई।
हामीले खास के गर्नु पर्यो ल भन न त,
ए हजुरहरू कताबाट आउनु भएको र?
हामी के गर्नु पऱ्यो ल भन न त।
सबैले देख्न सक्नुहुन्छ हाम्रो एरिया चाहिँ रन्जित दाई पनि उपस्थित भइसकेको छ।
भन ल, के भ्लग गर्नु पर्यो, के गर्नु पर्यो, के गर्ने हो खासै मैले
धेरै बिर्सिनु भएको रन्जित दाई।
होइन, तिमीलाई जस्ट
रन्जित दाई,
हजुर
देखाएको हो, अब दुई शब्द भ्युअर्सको लागि भनिदेऊ, किनकि धेरै नै मैले तिमीलाई
ए हजुरहरू कहाँबाट आउनु भयो र हामीलाई भेट्नलाई? चिया सिया खाएर जानुहोस्, आउनुहोस् न।
ए हामीलाई हजुर
हो, तपाईँहरू
देखाइनँ भनेर मैले
घरको लागि आउनु
अब
धेरै नै गाली
हो।
ठुलो फ्यान हो।
खाइसकेँ, त्यो
यस्तो अब
तपाईँलाई भने तपाईँ त यताको हो कि?
भएर।
के हो भन्दाखेरि,
ए म यताको होइन,
कहाँ रन्जित दाई तपाईँ ठिकै नहुनु नि,
ए म यताको।
अब यस्तो अब के हो भन्दाखेरि अब हजुरहरूले धेरै माया गर्नुभएको कारणले हामी चाहिँ अब होइन, अब हामीले भिडियो बनाइरहेको हो।
होइन कि होइन,
अब हजुरले अन्यथाहरू चाहिँ केही नसोचिदिनु होला होइन, किनभने अब उसको नि अब गर्लफ्रेन्ड छ होइन।
हजुर
उसको गर्लफ्रेन्ड छ अरे ताई, यता यहाँ साइडमा बस्नु, यिनको कुरा सुन्नु है। दुई शब्द मेरो भ्लगको लागि बोल्नु भनेको ल। यहाँ साइडमा मेरो गर्लफ्रेन्ड छ।
अनि के हो भन्दाखेरि अनि अब गर्लफ्रेन्डले देख्नुहुन्छ नि त मेरो नि, हेरेर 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 हेरेर
छैन दाइले लाउनु भएको छैन।
के थाहा त मलाई हेरेर
रोशन बाबुको गर्लफ्रेन्ड छ भने मेरो प्रतीक्षा नानीको पनि 3वटा बोयफ्रेन्ड छ।
हेरेर
मै तिनवटा त नभन न, प्लेनै भन्छन् हौ मलाई छ्या।
आज मैले खुलाइदिएँ।
हेरेँ अब त्यही नै हो, अब हजुरले धेरै माया गर्नुहुन्छ, त्यही कारणले नि अब हामी एक भएको होइन, तिमी र म एक भएको भन्न खोजेको होइन, तिमी र म एक
अब मैले 3टा बोयफ्रेन्ड छ भने रोको नरौ है बाबु।
अनि सो गाइस त्यही भएर हो कारणले गर्दा।
त्यस्तो एक भएको
अनि अब यस्तो हुन्छ कि कहिले उसको मेसो मिल्दैन, कहिले मेरो मेसो मिल्दैन, त्यो भएको कारण मैले पहिलाको भ्लगहरूमा पनि भनिरहेको थिएँ टाइम मिल्दैन, यताउति भइरहन्छ, त्यो भएको कारणले हो भ्लग नबनाएको। अब मौका मिल्यो भने चाहिँ यसरी लाज पचाएर अनुहार लिएर आइहाल्छु नि म।
यस्तो अब के हो भन्दाखेरि त्यस्तो होइन, किन लाज मान्नु पर्यो कि म मान्छे होइन र?
मलाई त्यो के मुर्ति
होइन होइन, लाज पचाएर यो अनुहार लिएर आउँछु भनेर मलाई भनेको
के रन्जित दाइले हेर्ने
मुर्ति बनाएर राखेँ क्या,
होइन। अनि दुईटा ह्यान्डसम चाहिएन मलाई।
के हाम्रो रन्जित दाइ अडिसन हो यहाँको।
ल भन ल छिटो,
को पछि लाज लाग्यो, तिम्रो पछि लाज
अडिसन होइन क्या, अडियन्स भन,
जिस्काएको हो फेरि भ्लगको लागि छ्या।
अडिसन होइन कि
बरु यस्तो गरेर क्यामेरै समात्देऊ ल बरु।
यस्तो म त सिधै भनिदिन्छु के हो भन्दाखेरि अब दाइको मेरोमा नि कमेन्ट आएको थियो होइन, अब होइन प्रतीक्षा
लाज लाउनु
तर रोशनले चाहिँ बनाउँदैन नै भ्लग, सिरियसली भन्नुपर्दा।
प्रतीक्षा भनेर, अनि प्रतीक्षा प्रतीक्षा भनेर आइरहेको थियो। अब प्रतीक्षामा आइरह त अनि प्रतीक्षाकोमा आइरह होइन, अब किन अब मेरोमा गर्नु पर्यो त नि भनेर चाहिँ मैले चाहिँ त्यो निर्णय गरेर प्रतीक्षाले गरिराख्नु भयो, प्रतीक्षाले गरिराख्नु भयो, अनि त्यही भएर मैले चाहिँ नगरौँ
अब यसरी मैले गरिरहेको
एउटा कुरा भने ल, बिचमा कुरा काटेँ ल।
भनेर।
ल भन्नु
कस्तो म्याचिङ म्याचिङ, वाउ के हो यो, सल्लै गरे है क्या?
ए हामी तिनजना के है।
लजाउने के लास्ट।
तर चप्पल चाहिँ हेर्नु न।
ए टिङ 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 फेरि रहेछ।
अब त्यही नै हो, अब म चाहिँ अब त्यस्तो होइन, अन्यथा नगरिदिनु होला होइन, नभनिदिनु होला।
अन्यथा त भन्दै भन्नुहुन्न नि, उहाँहरूले नै भ्लग चाहियो भन्नुभएको होइन र?
अब उसलाई अब मैले अब अस्ति अनि अब मैले नि हेरेको थिएँ भ्लगहरू, अब होइन
किन
ओइ हाम्रो राम्रीलाई पनि राख न साइडमा।
मैले नि एकदम भनौँ न नेगेटिभ अब नराम्रो कमेन्ट आएर त्यो परिराख्ने होइन। म त्यही भन्छु, अब मान्छे अब अगाडि बढेपछि होइन कमेन्ट आइरहेको छ एउटा दुइटा होइन त,
हिम्मत होइन,
कहिले आएको थियो र?
हेर्ने होइन त्यो मैले हेरेँ दाइ भ्लग हेरेको थिएँ
कहिले काहीँ नेगेटिभ कमेन्ट आउँछ, तर यो हामी इमोसनल मजा आउँदैन क्या भाइ यार, मजा आएन।
होइन, त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि दाइ अचानक भएको थियो नि त, मलाई थाहा थिएन नि त त्यो त्यस्तो कमेन्ट आयो भनेर।
अनि त्यो भएर त्यो अन्यथा कमेन्ट चाहिँ नगरिदिनु बिचरा।
ए ओके,
ल अब तपाईँ दुई शब्द मेरो भ्लगमा।
म पनि गर्छु त्यसो भए ल
म भन्दैछु, म भन्छु अब यस्तो
ल
ल एकछिन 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 ल दाइ, फेरि फेरि दाइ,
अब अन्यथा म
यसो
त्यस्तो म भन्दै थिएँ, म भन्नै दिँदैन कि दाइ, मलाई भन्नै दिँदैन कि, मलाई
भाग्नु दाइ, भाग्नु दाइ।
उडेन हौ कपाल।
भन्न देऊ न। म त्यही नै हो, अब अन्यथा कमेन्टहरू नपढिदेऊ तिमीले पनि होइन। अब यस्तो कमेन्ट अब आएको थियो, अब त्यो चाहिँ नेगेटिभ कमेन्ट नै नगरिदिनु, अब किनभने उसलाई माया गरिदिनु, मलाई जसरी माया गर्नुभयो उहाँलाई पनि माया गरिदिनुहोस्, त्यही नै हो। अब म भन्नु तर मैले यो चाहिँ मैले हल्का मैले उस भने जस्तो लाग्यो, किनभने मेरोभन्दा धेरै उसकै छ त्यही पनि अब अन्यथा
तिलमा रन्जित दाइ, तिलमा
होइन, जसको सब्सक्राइबर धेरै भए पनि
नगरिदिनु होइन, त्यही नै माया गरिदिनु उसलाई नि, नेगेटिभ कमेन्ट नगरिदिनु।
के गर्नु नि बिचरा रन्जित दाइलाई नदेखेपछि होइन।
त्यही नै हो, उसको भनाइ चाहिँ यति नै रहेछ, मलाई थाहा थिएन यति भन्छन् भनेर।
होइन ठिक छ। होइन म चाहिँ यो बारेमा चाहिँ म भनिदिन्छु ल, होइन म चाहिँ यो बारेमा भनिदिन्छु।
ल दुई शब्द भन्नु तपाईँको।
लाइक मैले पनि देखेँ कमेन्ट चाहिँ, कहिले जब मोटी मसँग भ्लग गर्दा टिकटक गर्दा रन्जित दाई रन्जित दाई भन्छ होइन, धेरैजनाले भन्नुहुन्छ नि त। अनि रोशनसँग हुँदा रोशन रोशन भन्छ नि, तर कोही कोही चाहिँ कस्तो जजमेन्टल हुन्छ भने चाहिँ यो मोटी चाहिँ कस्तो हो, यता पनि ठिक्क पारे यता पनि ठिक्क पारे। बट यदि कुरा स्योर हुनुहोस्, यदि मोटी मसँग आएको छ भने मेरो रिक्वेस्टमा आउँछ, उसँग चाहिँ उसको रिक्वेस्टमा आउँछ क्या, ऊ आफै कोही पनि सँग छैन। तर अर्को राम्रो चिर पारा चाहिँ भने ठिक छ त, हामी कोहीसँग सँगै भिडियो बनाउँदैमा राम्रो हुन्छ नि, गरौँ न, कसले के भन्छ मतलब छैन भन्ने कुरा हो।
यस।
र म स्योर छु आजसम्म उसलाई मैले कहिले केही नेगेटिभ गरेको छैन, होप गर्दा पनि गर्दिनँ होइन। सो रोशनले पनि छैन होइन, जिस्किने त्यसो आफ्नो ठाउँमा छ, जिस्किन्छौँ जिस्काउँछौँ, किनभने तपाईँहरूले यही चिज त मन पराउनुहुन्छ नि होइन, मोटी माया गर्छु नि भनेको त मन पराउनुहुन्छ नि होइन।
मैले नेगेटिभ गरेको छैन या म माया गर्छु नि भने मन पराउँछु,
अब यस्तो हो कि उहाँ दुईजनासँग पहिला पहिला चाहिँ धेरै नै चलेको थियो है, त्यो चाहिँ म भनिदिन्छु। अनि अब मैले कस्तो भन्दाखेरि त्यो जस्ट मैले भनेको मात्र, अब यहाँ फेरि एकजना थर्ड पर्सन आयो भने त्योसँग पनि अब रुचाइदिनुहुन्छ नि, त्यस्तै हो नि त, त्यो
सो जजमेन्टल
रुचाइदिनु,
भएको कारणले।
चाहिँ नभनिदिनुहोस् होइन,
तर धेरैसँग नरुचाइदिनु, दाइ र मसँग मात्रै रुचाइदिनु।
किन दाइ दाइ हो म हो होइन,
दाइ यस्तो होइन,
दाइ दाइ हो म हो भनौँ न, कालेले भने जस्तो not a name it's brand भने जस्तै हो कि।
होइन उसको बोयफ्रेन्डले भरे मार्छ नि त फेरि होइन।
मेरो बोयफ्रेन्ड छैन, सिरियसली भन्नुपर्दा म
दाइ र दाइ
म सिङ्गल छु फेरि, के छ विचार?
सिङ्गल हो। होइन, म मेरो बोयफ्रेन्ड छ।
अब यस्तो हो, दाइ र मसँग मात्रै रुचाइदिनु, अरूसँग नरुचाइदिनु भन्छु म चाहिँ होइन, नराम्रो भनेर होइन।
किन नि त्यस्तो होइन, किन त्यस्तो?
अब यस्तो
म इन्टरभ्यू नै लिन चाहन्छु, किन
होइन यस्तो हो कि
होइन, अब यस्तो
त्यस्तो?
सबैजना म र रोशन जस्तो हुँदैन, कहिले काहीँ मान्छेको माइन्ड चेन्ज हुन सक्छ।
यस
हेर ऊ तिमी त्यहाँ छौ, म कहाँ छु हेर त
म हेर झन् कहाँ छु अनि
अनि होइन यो हुन्छ नि त होइन र के के कुरो। अनि त्यही हो, अब हामीले मात्रै रुचाइदिनु, अरूसँग नरुचाइदिनु।
नरुचाउनु। अनि प्लिज म चाहिँ एउटा चिज भन्छु, छोरी मान्छेलाई जज चाँडो नगरिदिनु ल, किन उनीहरूले इमोसनल हुन्छ क्या धेरै नै।
अनि चाहिँ यस्तो हो, मलाई चाहिँ त्यो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनुहोस् होला होइन। उसो यसो क्या अब त्यो हजुरहरूले त होइन हामीलाई माया गरिदिने होइन, माया गरिदिने होइन।
ए अनि अर्को कुरो म खास त्यो चाहिँ म मेरो भ्लगमा भन्छु भने तिमीले भन्थेँ ल मैले दारी काटेर थियो भन्नु लागेको थिएँ
उसो दारी पला रहेछ, दारी काटेर
ल
मैले। अनि धेरैजनाले चाहिँ मलाई बिचमा के अरे मोटीलाई पनि के अरे भ्लगमा ल्याउनु, टिकटकमा लाइभ जोड्नु, म चाहिँ मोटीसँग रिसाएको छु, बोल्दिनँ भनिदिन्थेँ सबैलाई होइन, त्यसो कमेन्ट आउनु छोडिरहेको थियो। किन थाहा छ, पछि यो एउटा बच क्रिएट गरेर मेरो आफ्नो भ्लगमा ल्याउनु खोजेको थिएँ, त्यसो भ्युज भत्ता जान्छ भनेर।
त्यही नि अब तपाईँहरू हामीलाई मन पराउने मान्छेले चाहिँ त्यस्तो नराम्रो कमेन्ट गर्नुहुन्छ नि, त्यो एक दुईजना त्यो हुन्छ नि, त्यो अब फ्यास परेको ल्यास परेको।
भ्लग बनाउनु हुन्छ।
मलाई पनि धेरै कमेन्टहरू आएको थियो नराम्रो कमेन्टहरू, मैले यसो पढेको थिएँ होइन। मेरो मम्मीको बारेमा बाबाको बारेमा मलाई नराम्रो भन्नुभयो, त्यो एक दुईजनाले हो। हजुरहरूले माया गर्ने मान्छेले त अभियसली गर्नुहुन्न होइन।
तर हामी चिल छौँ है, फेरि दुईजना आउँछ अनि उसले बनाइदिन्छ गीत, के अरे कुन रे दुईजना ह्यान्डसम पछि
गाइज आज पनि बनाउँछु म टिकटक, बनाउन नपाई तिमीहरूसँग टिकटक।
सो गाइज म चाहिँ होइन, म चाहिँ उसको पछि लाग्छ छैन है। मेरो चाहिँ अस्ट्रेलियामा नर्सिङ हुनुहुन्छ।
गाइज यही के भन्छ अरे, उसको गर्लफ्रेन्ड छ, प्लिज मलाई नराम्रो चाहिँ नभनिदिनु होला, सकेसम्म मलाई उसको गर्लफ्रेन्डले पिट्ने मार्ने केही पनि नगर्नु होला। ल दाजुको
तिमीलाई मेरो गर्लफ्रेन्ड भिडियो म छैन, म आउँदिनँ
दाजु नभन्नु प्लिज,
ए उहाँको गर्लफ्रेन्डले पनि प्लिज मलाई केही पनि नगर्नु होला। उहाँ दुईजना मेरो एकदमै
मेरो पनि छैन ल, म तिम्रो अब तिम्रो दाढी थ्रेडिङ गरिदिन्छु म।
यो दाइ त झ्याउला राम्री, म सिरियस कुरा गर्दैछु नि यहाँ।
होइन। अब यस्तो म नि सिरियस भएर भनेको, मेरो पनि गर्लफ्रेन्ड छैन, म चाहिँ सिङ्गल छु है।
म पनि सिरियस,
ऊ चाहिँ ब्रोकर के अरे, तिमी ब्रोकर के अरे,
फेरि सिङ्गल भन्यो भने त तिमीलाई त कसम भोलिदेखि ढुङ्गाको प्रहार आउँछ। खालि अर्को अर्को भ्लगमा चाहिँ मेरो गर्लफ्रेन्ड छ गर्लफ्रेन्ड छ भन्ने, अनि अहिले अब भन्यो भने त तिमीलाई त ढुङ्गाले प्रहार हान्नु
ओइ भर्खरै यही भ्लगमा अस्ट्रेलियाको नर्सिङ छ भने।
सिधै
ढुङ्गा।
हामी झ्याप छ नि त,
सिधै सिधै भन न, सिधै सिधै भन न, मेसेज धेरै आउँछ भनेर।
किन आउँछ र मेसेज?
गर्लफ्रेन्ड छैन भने मेसेज धेरै आउँदैन,
ल तिमीलाई मेसेज आएर मलाई केही फरकै पर्दैन नि त्यो त।
पर्दैन। अनि उसलाई त्यस्तो केही पनि पर्दैन, पर्न किन
हामी त रेड ह्यान्डसम मात्ने मान्छे हो,
रेड ह्यान्ड समात्ने मान्छे हामीलाई त्यस्तो प्रब्लम पर्दैन।
सक्छ पर्दैन
ए अस्ति साँच्ची तिम्रो बोयफ्रेन्ड कस्तो
ए अब त्यो कुरा नसमात, सरी।
मैले सुनिरहेको थिएँ होइन, मैले बोयफ्रेन्डको बारेमा सुनिरहेको थिएँ दाइको भ्लगमा होइन।
कि हिजोको गाडीको झ्याप भने
त्यो तिम्रो बोयफ्रेन्डले त त्यस्तो माया नगर्दा छोडेर अब आउन चाहन्छु भने नि अब होइन फर्केर भन्नु
होइन, हिजो मन्दिरमा पनि धेरै
कसलाई
खोजेको जान सक्छौ भन्नु खोजेको।
गाइज त्यस्तो छोडेर जान्छौ सक्छौ होइन, त्यस्तो होइन। मैले के सोचेर त्यो कुरा मलाई गर्नु नि छैन, किनकि त्यो भ्लग त्यही थियो, त्यहीमै सीमित भयो। मलाई त्यो कुनै यो यस्तो उस्तो भनेर
अनि मलाई चाहिँ अनि एउटा कुरा मलाई पहिलाबाट भन्नु मन लाग्थ्यो होइन, यो चाहिँ अगाडि नै हालिदियो होइन।
होला।
मलाई चाहिँ हजुरहरूले त्यो टिकटकमा बनाएर हाल्नुहुन्छ नि, मलाई चाहिँ एकदमै राम्रो लाग्छ है। हजुरहरूले जुन त्यो क्लिपहरू बनाएर अब त्यो मलाई सबभन्दा मेन हँसो लाग्ने भनेको चाहिँ त्यो
यस्तो राम्रीसँग बनाउनु पाउँदा त खुसी भइहाल्छ नि त।
मलाई चाहिँ सबभन्दा राम्रो, मलाई सबभन्दा राम्रो लाग्ने भनेको चाहिँ हाम्रो क्लिपै दाइ त्यो टिकटकको त्यो हामी दाइ र हामी गेम खेलेको थियौँ नि,
यता आउनु नि, यता।
हामी गेम खेल्दाखेरि चाहिँ त्यो उस के अरे त्यो मैले त्यो उस के त्यो के अरे पाउडर लाउँदा के लाउँदाखेरि
के लाउँदा हौ?
पाउडर लाउँदा के लाउँदा के मैले गर्दाखेरि अनि तिमीले मलाई यस्तरी हेरेर त्यो चाहिँ मलाई हरियो राम्रो लाग्छ होइन।
ए त्यो के अरे पाउडर होइन हौ, त्यो उसो पिठो।
मैदा लाउँदाखेरि कि मैले गरेँ अनि यस्तरी हेर्दाखेरि हाँसेको, त्यो चाहिँ मलाई हरियो त्यो चाहिँ मेरो फेभरेट हो। जस तपाईँले बनाएर हाल्नुहुन्छ त्यो चाहिँ मलाई एकदम मनपर्छ। Thank you so much है। होइन अरू के भन्नु पर्यो मैले,
त्यही नै हो।
8 minute पुगेन।
Thank you so much. दाइले भने जस्तै मेरो 8 मिनटमा भ्लग भ्याइन्छ भने जस्तै हो, त्यस्तै हो।
अरू के भन्नु पर्यो अनि म भन्दिन्छु तिमीहरूलाई।
अब केही नि भन्नु परेन। thank you so मच, तिमीले यति धेरै बोल्यौ।
आजको विशेषै भयो यो खासमा होइन, अलिकति फरक पनि भयो
जस रमाइलो भयो मलाई नि।
सधैँ उहाँको र मेरो अनुहार देख्नुहुन्थ्यो भने आज हामीसँग रन्जित दाई
आज रन्जित दाई आउनुभएको छ।
त्यो पनि हो।
पनि हो।
आज त्यो रमाइलो भन्दा कति लाइक हुन्छ नि सिरियस टक पनि भयो नि त,
अब सिरियस टकहरू धेरै छ, धेरै भन्नु छ।
त्यस्तो मनमा राखेको थियो? ए त्यस्तो मनमा नराख ल।
रुन पनि मन लागेको रोइदियो भएर
अब रुन पनि मन लागिरहेछ होइन। साथी रुनु, साथी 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 रुनु भनेको म नै रुनु हो, तिमीलाई भनेको के, तिमी रुनु भनेको म रुनु होइन।
राम्री आमा, राम्री आँसु पुछिदेऊ। होइन ए ओ त्यो त हो, त्यो त अफकोर्सै हो, किन मरुनु भनेको ऊ रुनु नरुनु मतलब भएन।
मैले मोटीको लागि यत्रो गाडी लिएर आएको थिएँ यार।
अनि के अरे
ल भन त, के भन्न लाग्यो, छिटो भन न।
त्यही नै हो। मैले अनि मलाई त्यस्तो होइन, अब मलाई मेसेज गर्नु छ भने मेरो अर्को आइडी खोलिदिनु मेसेज गर्नु।
ल होइन, यिनले भन्न चाहिँ के खोजेको भन्छु कि दाइ, मैले अर्को आइडी खोलेँ रे त्यो होइन। तिम्रो कतिवटा अकाउन्ट छ भन त राम्रोसँग?
तिम्रो किन चाहियो?
10वटा छ र?
तिमीलाई किन चाहियो भन न पहिला।
होइन मलाई त तिम्रो पर्सनल कुरा केही पनि चाहिँदैन, मलाई मतलबै भएन।
ए त्यो साँच्ची त्यो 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 कुरा त्यो यस्तो फु गरेको कुरा चाहिँ अहिले धेरै नै त्यो नेगेटिभ भएछ होइन दाइ।
त्यो मेरो भ्लगदेखि नभन भन्ने कुरा हो नि त। ल भन।
त्यो चाहिँ अलिक स्लो मोसन बनाएर है मैले त्यो नराम्रो के गरेको थिएँ र मैले ऊ कपाल उस भएको थियो यस्तरी गरेको मात्रै हो क्या, त्यस्तो नराम्रो केही गरेको थिइनँ।
यस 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 यस, जस्ट कपाल फुकेको त्यो भ्लग बनाउनु भएको फेरि एमएचएस दाइ नै हो होइन?
भयो हो र।
एमएचएसकोमै हो।
राम्रीकोमै हो भ्लग आएको चाहिँ, राम्रीकोमै हो भ्लग आएको चाहिँ। जस्तो चाहिँ नेगेटिभ नसोचिदिनु होला, किनकि उसले कपाल फुकेको थियो, त्यो स्लो मोसनमा बनाउँदाखेरि चाहिँ लाइक त्यो अगाडि नै भएको जस्तो भएछ कि।
यस्तो भएको त्यो दिन चाहिँ त्यो म भन्दैछु, म भन्न दिने म भन्दैछु नि होइन।
ल भन त, भन ल, भन न।
त्यो दिन चाहिँ खास के भएको भन्दाखेरि, के भएको थियो भन्दाखेरि, यस्तो भएको थियो कि के भएको थियो भन्दाखेरि मनोजले अब बहिनी हो नि त तिमी त होइन, मनोजले पैसा दिन लाग्थ्यो नि त, अनि यता हानिदिन्छ गाडीले।
पैसा धेरै।
अब पैसा दिन लाग्थ्यो अनि पैसा अनि यस्तो गरेर अनि पैसा धेरै धेरै भन्यो तिमीले भनेर मैले यसरी भने मात्रै, तर उहाँ चाहिँ नेगेटिभ भयो भने मैले फु गरेर फर्किआएको कि पछाडि। स्लो मोसन चाहिँ अलिक नराम्रो आएको थियो।
ए त्यस्तो भएछ गाइज, त्यो केही पनि होइन, त्यही नै थियो। अब आजको
भ्लग यहीँ गर्न चाहन्छु।
होइन, इन्ड त गर्न चाहन्न, मैले गराउँछु।
गर्दैन, उसले गर्दैन। मैले नाइ नाइ अझै हुन्छ हाम्रो।
उहाँहरूसँग चाहिँ यति नै थियो भनौँ न। कहाँ जाने हो र अब?
होइन, अब केही होइन, हामी एकछिन उता राउन्ड हान्न आउने एक्लो।
अहिले जाम्ला है एकछिनमा, मेरो टाउको दुखियो कि।
किन दुख्यो तिम्रो टाउको? मालिस गरिदिउँ?
म घुमाउन लान्छु अहिले त्यसो भए।
ल, मालिस गरिदिउँ टाउको।
जाम्ला दाइ गाडीमा म चलाउँछु, तपाईँ बस्नु, म माथि किन बस्ने?
तिमी माथि बस, भ्लग भएन।
तिमीले कान छेड्यो हो?
अनि थाहा छैन अबि।
कहाँ थाहा भन्छौ र थाहा हुन।
ल यत्रो दिन दाइ देख्दाखेरि थाहा हुने त।
तिमीले त तिम्रो बोयफ्रेन्डलाई पो भन्छौ, मलाई त कहाँ भन्छौ नि कान छेडेको यो छेडेको भनेर, होइन?
मैले कोहीलाई नि भन्दिनँ वास्तवमा भन्नुपर्दा, मैले यो गरेँ त्यो गरेँ भनेर कोहीलाई नि भन्दिनँ, बोयफ्रेन्डलाई नै त भन्दिनँ, अरू त अब
एकचोटि थाहा पाएन, एकचोटि थाहा पाएन भने।
ल अहिलेलाई हामी यति नै, हामी टिकटक बनाउँछौँ।
त्यही नै हो गाइज। अब हजुरहरूसँग।